एउटा नमुनाको परिवारमा घटेको अकल्पनीय घटनाले पुरै देशको प्रतिनिधित्व नगरेको होला भन्न सकिन्न। रात दिनको एउटै तर्क वितर्क र अट्टहासमा त्यो परिवारको सदस्य एक्लिन पुगेको छ। आफूमा परेको वज्रपात अरूमा नपरोस् भन्ने दृढतामा ऊ हराइरहेको छ। के यो ओम बहादुरको यो लालटिनले शान्तिको खोजी गर्न सक्ला त?
हेर्नुहोस् विष्णु भक्त काका, यो ओमेको चाला रातभरि डुल्छ, कुनै कामै छैन, यसलाई थाहै छैन कुन दिन कुन रात दिउँसै लालटिन बालेर यसले के गर्न खोज्या होला। मलाई त्यो पागल भए जस्तो लाग्छ।
हो, हामी सबै उसलाई पागल भन्छौँ, तर उसको पागलपनलाई हामी बुझ्ने कोसिसै गर्दैनौँ। उसको अन्तर्द्वन्द्वलाई हामी हाँसोको विषय बनाउँछौँ। हामी सबैले उसलाई साथ दिनुपर्नेमा अर्काको कुरा काटेर हामी दिन बिताइरहेका छौँ। तर यो ओमे चाहिँ सबैलाई बिउजाउनलाई कोसिस गर्दै हिँडिरहेको छ। हे ईश्वर, अब त यो ओमेको तपस्यालाई वरदान देऊ प्रभु, वरदान देऊ। ऊ रामबहादुर पनि आइपुगिहाल्यो नि।
ओहो विष्णु काका, ढोक गरे।
भाग्यमानी भए। होइन, तेरो रेडियोमा समाचार सिद्धिसक्यो क्या हो?
समाचार आउने बेला भयो काका, म खाम किनेर आउँछ, माइला बालाई चिठी लेखिन्छ।
भइहाल्छ नि, पहिला समाचार खोल्न बाबु, हेर फेरि सिद्धिसक्छ क्या।
ल म खोल्दै।
अविरल वर्षाका कारण देशका विभिन्न भागहरूमा जनधनको ठूलो क्षति, सयौं विस्थापित, सुरक्षा फौजद्वारा उद्धार कार्य जारी। क्रियापुत्रीको अपहरणपछि हत्या, 120 यात्रु लिएर उडेको विमान बेपत्ता। सुरक्षा फौजको गस्ती टोलीमाथि आक्रमण, प्रतिकारमा 17 आतंककारीहरूको मृत्यु। सुरक्षा फौज सकुशल, घटनास्थलबाट भारी मात्रामा हतियार तथा विस्फोटक पदार्थ बरामद। राजधानीको व्यस्त सहरमा विस्फोट, 8 वर्षीय बालकको मृत्यु।
नियति नै बनिसकेको छ तिमीहरूको। खालि रगतै रगत बगेको सुन्नु बाहेक अरू के नै छ र आँट? अरू के आँट छ तिमीहरूको? शान्तिको लागि केही गर्न सकेका छौ? हे भगवान, अब यो क्रम बन्द होस्। कहीँ बाढी, कहीँ पहिरो, कहीँ हत्या, कहीँ विस्फोट, मर्ने मर्ने मर्ने। हे शान्तिका प्रतीक, अहिंसाका धरोहर बुद्ध, तिमी फेरि आऊ। हे श्वेत हिमाल, हे गौरी शङ्कर।
ए ओम दाइ, आज त शान्तिलाई भेटेर चेपेर राख्नु भएको छ नि।
हामी पनि शान्ति खोज्न हिँडेको, हामीलाई पनि लाने होइन?
शान्ति? शान्ति त ऊ त्यो बाँसको टुप्पामा छ, के गर्नु चढ्न सकिन्न। ए ओम दाइ, यसो चढेर खसालिदिनुहोस् न शान्तिलाई, अनि हामी च्याप्प समाउँछौँ, अनि त्यसपछि त जताततै शान्ति नै शान्ति।
ओ साथीहरू जाउँ, यो त पुरै पागल भइसकेछ। हो जाउँ जाउँ जाउँ।
ओमे, ए ओमे, आइज बाबु, यहाँ बस, आइज। केही खान्छस्? होइन ए बाबु, तैँले यो के गरेको भने? यसरी पनि शान्ति भेटिन्छ त? कहिले प्राप्त गर्छस् त शान्ति? तेरो लालटिनलाई हेर, अनि अलि ऊ पर हेर त, अँध्यारो सिवाय केही देखिन्छ? तेरो यो लालटिनको उज्यालोले मुलुकको अँध्यारो हट्ला त? शान्ति कसले चाहँदैन? सबैले चाहन्छ। तँ चाहन्छस्, म चाहन्छु, सारा गाउँले नै चाहन्छ र सिङ्गो मुलुकले नै यति बेला शान्ति चाहेको छ। तर हेर बाउ, त्यसको निम्ति सबैजना एकजुट हुनुपर्छ। तँ एक्लैले यसरी लालटेन बालेर मुलुकले शान्ति पाउला त? सबैजना एकजुट हुनुपर्छ। तँ एक्लैले यसरी लालटेन बालेर मुलुकले शान्ति पाउला त?
कान्छा बा, ए कान्छा बा,
ए विमला, स्कुल गएर आएकी नानी, जा जा घर जा, घर जा।
आज तपाईँले शान्ति र्याली निकाल्ने भनेर सुनेको थिएँ। र्याली निकाल्ने होइन कान्छा बा? किन रुनुभएको कान्छा बा? हाम्रो बाले भनेको ठुलो मान्छे रुनुहुन्न अरे।
रोको होइन छोरी, रोको होइन, हर्षका आँसु हुन् यी।
के हो हर्षको आँसु भनेको कान्छा बा? तपाईँले राजेश र रश्मिलाई सम्झेर रुनुभएको हो?
राजेश, रश्मि।
आमा, मैले अस्ति नैदेखि तिमीसँग यसो सहर गएर कमाएर ल्याउँ कि भनेर भनी, अब तिमी केही भन्दा नि भन्दिनौ। अब यो पवित्रलाई नि मैले कतिचोटि सल्लाह मागिसकेँ, अब यो पनि केही भन्दिनँ। अब एउटा भए खेत पनि यसपालि बर्खा पहिराले लैगयो आमा, यसरी कसरी घरबार चल्ला भन त?
कामकै लागि किन घर छोड्छस् भन्ने मेरो भनाइ हो, तर तिमीहरू जोइपोइको कुरा मिले मेरो भन्नु के छ?
हजुरआमा जे पे के हो?
चुप लाएर बस त। हातमुख जोड्न खाँचो छैन। जसो तसो छोराछोरीको पढाइ र घर खर्च डरेकै छ। अब के का लागि सहर पस्नु पर्यो? म चाहिँ पैसै कमाउनको लागि सहर पस्नुहोस् भनेर सल्लाह दिन चाहिँ सक्दिनँ।
तिमी कुरा बुझ्ने कोसिस गर न पवित्रा। खाना लाउनलाई दुःख छ भन्न खोजे होइन मैले। बुढाहरूको शिक्षा दीक्षा, पालन पोषण, बिहेदान, फेरि हामी मध्ये कोही बिरामी पर्यौँ भने ओखती मुलो, बाले जिमलसँग लिएको ऋण तिर्न पनि त बाँकी छ।
म त डाँडामाथिको जुन आज हो कि भोलि, घर व्यवहार चलाउने तिमीहरू नै हो। जसरी तिमीहरूको भलाइ हुन्छ त्यसै गर, मेरो भन्नु केही छैन।
आमा, अहिलेलाई म जान्छु। अब काम पाइनँ भने पनि यसो विचार गरेर फर्किन्छु। काम पाएँ भने पनि छिट्टै बिदा मिलाएर आउँछु। यसो छोराछोरीलाई कापी कलम किन्न चाडबाडलाई दुई चार पैसा त हुन्छ।
खै तपाईको विचार त्यस्तो छ भने मैले के भन्नु? आमाको के विचार छ?
अब घर व्यवहार चलाउने तिमीहरू नै हो, जसरी तिमीहरूको भलाइ हुन्छ त्यसै गर, मेरो भन्नु केही छैन।
हुन्छ आमा, त्यसो भए म भोलि बिहानै जान्छु। हुन्न पवित्रा?
ल बाबु, राम्रोसँग जानु, जाने बित्तिकै के कसो हुन्छ चिठी पठाउनु, भगवान दाहिना हुन्।
चिठी त पठाइहाल्छु नि आमा, मेरो पिर गर्नु पर्दैन, तिम्रो आशिकले रक्षा गर्छ मलाई। आमालाई चित्त नदुखाउनु, छोराछोरी घरबार राम्रोसँग हेर्नु, आमा भुराहरूलाई मेरो अभाव नखड्कियोस् है पवित्रे।
चिठी पठाउन चाहिँ नभुल्नुहोस् है।
त्यसको पापा किनेर खानु है।
काकी, ओम दाइ बाहिर जानुभएको कति महिना भयो? चिठी आएको छ कि आएको छैन?
5 महिना पुरा भएर 6 महिना लाग्यो, चिठी आएको छैन। कहाँ के गर्दै होला? मलाई त पिरमाथि पिर पो थप्यो नानी।
सहरमा गएका मान्छे जाने बित्तिकै चिठी पठाउन पाएनन् होला। चिठी आउन पनि त टाइम लाग्छ नि काकी।
बुहारी घाँस गएको छे, घरमा केटाकेटी मात्रै छन्। म जाउँ है नानी।
हुन्छ, हुन्छ, जानु।
बुढीलाई नि दुःखै छ है।
मेरो बाबाले पठाइदिएको होला, होला नि होला। तर त म पनि खेल्छु।
कसको यो? कसले पठाइदिएको?
सहरबाट बाबाले पठाइदिनु भएको।
यहाँ चाहिँ कसले ल्याइदिएको नि?
तल घरको काकाले।
कसले पठाइदिएको रहेछ आमा?
सहरबाट छोराले पठाइदिएको रहेछ, चिठी पनि पठाएको रहेछ।
श्री आमामा ढोक छ। पवित्रलाई धेरै माया तथा छोराछोरीमा शुभ आशीर्वाद। मलाई सन्चै छ, तिमीहरूलाई पनि राम्रो होस् भनी भगवानसँग प्रार्थना गर्दछु। सानोतिनो जागिर पाएको छु, केही लुगा र खेलौनाहरू पठाएको छु। बर्को चाहिँ आमालाई हो, पवित्रलाई धोती छ, बुढाहरूको पनि सामान छ, 500 रुपियाँ पनि छ। म केही समयपछि आउँछु, यही महिनाको मसान्तमा आउनेछु। छोराछोरीहरू ज्ञानी भएर धेरै पढ्नु, हजुरआमालाई दुःख दिने होइन नि। लौ त, राम्रोसँग घर हेर्नु, अहिलेलाई बिदा माग्छु। छोरो ओम बहादुर कँडेल।
काकी, ओम दाइको चिठी आएको भने होइन, कहिले आउनुहुन्छ घरमा?
चिठीमा त यही मसान्तमा आउँछु भनेर लेखेको रहेछ। जे होस्, सहरमा पनि काम पाएछ हाम्रो ओमेले।
भारी त पुग्यो काकी, घर लाने होइन?
तिमीहरू दुईजना पुऱ्याएर आओ, हामी चाहिँ मकै भाँच्दै गर्छौँ।
कुन बेला आइपुग्ने हुन्? अचेल त बर्खाले बाटो भत्काइराख्छ भन्छन्, फेरि बिचैमा अलपत्र पर्ने हुन् कि? हे भगवान, त्यस्तो त केही नहोस्। कता जानला देवी नानी?
बजारतिर जानला भाउजू। आज दाइलाई खुवाउनलाई झोलाभरि के के ल्याएछौ नि?
केही होइन नानी, तल चौतारीमा खसी काटेर रहेछन्, मासु लिएर आएको नि।
बल्ल बल्ल आउन लागेका दाइ फेरि मासुमा बढी पिरो हाल्नु होला र बिरामी पर्ला नि। पिरो चाहिँ कम हाल्नु है भाउजू।
के पिरो हाल्नु नानी, यसपालि बारीमा खोर्सानी नै भएन। अँ साँची, अलिकति भटमास काट्नु थियो, पर्सि आउनु पाउनुहुन्थ्यो कि?
हुन्छ भाउजू, आउँला नि।
ल त नानी, अहिलेलाई म जान्छु।
हुन्छ भाउजू।
दाइ दाइ, मैले पनि अर्को बल भेटायो। कति राम्रो बल। बाला पठाउँदा भन्दा पनि गरम बल रहेछ है बहिनी। अब नि यो बल खेल्ने, अब नि यो बल खेल्ने।
ए, यिनीहरू त यहाँ पो खेल्ला रहेछ। आऊ घर जाउँ, आऊ।
आमा, मासु ल्याएको हो?
ल्याएको छ।
अर्को बल पनि भेटाएको।
भेटाएको भए ठिकै छ, आऊ घरमै गएर खेलाउँला, आऊ।
मासु पाइयो त बुहारी?
पाइयो आमा।
छोरा आइपुग्ने बेला भयो, कचुडीमा मैले खरानी लगाइदिइसकेको छु, चाँडै ओइरिहाल।
हस्।
आऊ, यता आएर बस।
हजुरबामा, हामी अर्को बल पनि भेट्छ।
बल मात्रै खेल्ने होइन, पढेर बस, बा आउने बेला भइसक्यो। ल बुहारी, मसला पिस तिमी, म चलाउँदै गर्छु।
बहिनी, मासु पाको होला, खान हिँड। आमा, मासु पाक्यो?
पाक्न लाग्यो नातिनी, एकछिन बस है, अहिले बा आउनुहुन्छ, सँगै बसेर खाउँला।
ल मलाई भेट्टाको बल।
नचला न भुरा हो, कति चल्न सकेका। के गरेको यो भान्सामा फोहोर?